साथीहरू सबैजना नमस्ते है। साथीहरू चाहिँ सबै आज चाहिँ नि कोइडिम घाटदेखि सोँडोदेखि कहाँ रे फेरि
सोडे
मास्ती।
मास्ती अनि
अनि खाने सबै
खारे
सबै
साराघाट
रमाइलोको लागि।
साथीहरू चाहिँ सबैजना चाहिँ पछाडि चाहिँ एकदम भुटमा बसेर चाहिँ हामी जान लाग्छ।
ओ ढेमा रानी ढेमा।
ओ तेमा रानी सालीको।
रानी सालीको चाहिँ माराले होला नि,
इला कोनमी।
पुरै प्याक छ गाडीमाथि त। बाब्रे बाब्रे साथीहरू हात हलाइदिनु है साथीहरू, केटा हो।
त्यही माथि अझै बाटो यस्तो नराम्रो छ।
ल हामी बेलवासदेखि चाहिँ हुटमा बसेर जाँदैछ। बाटोको दृश्य दामी छ कि खतरा छ कि कस्तो छ है?
भने
अगाडिपट्टि
ल ल यस्तो भिरको बाटो चाहिँ नि गाडी प्याक छ यार, एकदम सोलो चलेको गाडी।
त्यो माथि बाटो बिजोग छ।
बाटो बिजोग गाडी मान्छे प्याक
तल खोला छ, एकैचोटि गाडी खस्यो भने
बबलै छ नि बाटो त यार,
अहिले पछि गाडी रोक्दाखेरि ड्राइभरलाई पनि देखाउँछौँ हामी। Welcome to my YouTube channel.
खतरै छ बाटो चाहिँ नि, बाटोको दृश्य।
गाडीको मान्छे
अनि कहाँ हुन्छ त है?
दमाउँदै तान्नु न मिमिरा
गाडी भोट भयो कि
लाम खया हो ले सेलेन्टो बा हो सम्हाल के
सबै पल सल देखाउनु पर्छ है पारी है।
पारी
सोरुमको
के भन्छ अरे त्यसलाई?
हाइड्रो पावर
हाइड्रो पावरको चाहिँ नि नजिक आइसकेको छ कि हामी होइन। अब त्यहाँ अलिकति नजिक पुगेपछि हामी देखाउँछ बाहिरबाट।
140 वाटको हाइड्रोपावर बन्दैछ यो।
140 वाटको हो, देखाउँला त्यो नजिक पुगेपछि होइन।
नेपालको दोस्रो भने नि हुन्छ।
बनाएको यो सुरु गरेको धेरै भयो अहिलेसम्म, केही उसै भएन,
धेरै धेरै भयो यार साँच्चै है।
10 वर्ष योजना हो,
बढी अलि भएन,
अलि
8-9 वर्ष
8-9 वर्ष।
भएन, अहिले 10 वर्ष भएन,
6-7 वर्ष भयो होला।
तर यता खनेको त भयो यार 10 वर्ष त लगभग।
भयो। माथि
अँ
माथि घोर्ने गाउँको
गाडीको हालत फेरि हालत यस्तो छ,
माल्टा जम्मै बोरिङ के अरे माल ढाँडाले नुहाल्नु माल यार
माथि माथि।
सिमेन्ट नि भएन त्यसले।
धुलोहरू फुले नि।
अगाडि भयो।
हाम्रो तनहुँको हाइड्रो पावर चाहिँ नि नजिकै आयो अब। ल
नजिकबाट भए पनि टाढै, नजिक टाढा भए पनि यसो हेर्न
टाढाबाट भए पनि ल हेर्नु साथीहरू, यसरी हामीले देखाइरहेछौँ।
पछि
अब कुनै दिन पनि त्यो भित्र गएर पनि देखाउला तपाईँहरूलाई। आज चाहिँ यताबाट पारीबाट देखाइरहेको छु, बबलै बनाएको छ आज चाहिँ यतै।
बन्दैछ अझै।
चप्पल चाहिँ म त हो है,
अरू केही बोल्ने भाइ? तिम्रो भिडियोमा क्यामेरामा ल्याउँ।
हो क्या
बोल्यो भए बोल के।
जहाँ
बोल के?
लङ्गा लागि जम्मै सामान लाग्यो पिकनिक
के गाडीलाई पनि सामान
किन रानी
पिन कुराले पिकनिक
पानी
यो पिकनिक सुन।
तल
ए हटे पिन पिकनिक कालिक पऱ्यो नि यार है। के अरे म पो भ्याउँदैन क्या यार पिकनिकमा जाने यार।
सामान
ए
ए झर्ना यहाँ अलिकति देखेको छु।
त्यता छ
झरना अहिले देख्दैन कि भोलिपल्ट बर्खामा देख्छ कि। अहिले त यत्रो सानो छ।
तर त्यहाँ नजिक गयो भने चाहिँ राम्रो।
नजिक गयो भने राम्रो हुन्छ क्या, जाउँला नजिक अलिकति फुर्सद पाएन जाने हो।
यो बाटो अझै बन्दैछ,
यो पनि बन्दिरहेको छ है।
पिच हुनेछ, हुने कुरो भइरहेको रहेछ नि त यहाँ सुँडेसम्म।
ए अँ यो सुँडेसम्म पिच भयो भने त अलि राम्रो हुन्छ।
अलि राम्रो।
हजुर
यो अवस्था हेरेर त्यो अवस्था झनै राम्रो,
हो, पिचको र कच्ची रोडको त धेरै फरक हुन्छ।
धेरै फरक।
गाडी आयो, गाडी आयो,
हामी आयो हो कि
हामी बाटो छोडिदिनुहोस् हजुर।
मिहिना त त्यहाँ नगानीको लोक। वा यस्तो न लामा
बाटो नराम्रो छ,
ए
यहाँ मेरो बाटो
होइन बाटै ब्लक छ त हौ,
भोटेहरू पनि हिँड्छ बाटो।
कसरी जाने हौ? ल मारे अब यहीँ 15 मिनट लगाउने पो भयो अब फेरि।
ए
बाप्रे बाप्रे, पाउडर आयो पाउडर। यहाँ अब बाटो छोडिदिनु भयो कि अब जानु पऱ्यो। बनाउँदै रहेछ यता, त्यही भएर अलिकति। ओहो यहाँबाट जान सक्दैन,
सबै देखाइदिनु गाह्रो छ।
गाह्रो छ त यार, यत्रो सानो बाटो छ यार। यता बनाइरहेको छ यार बाटो कहाँ माथिबाट। ल गयो अब, यति भएपछि अब गाडी सन्किन्छ अब, सानो न न न गरी। कुदाऊ बाबु कुदाऊ, मजाले कुदाऊ, चिसो चिसो हावा,
खानुपर्छ ताजा।
गाउँघरको पोसिलो हावा। अब कोही दिन घाट आइपुग्नै लाग्यो, अब धेरै छैन, 5-7 मिनटमा पुग्छ अब कोही दिन घाट।
फाल्ने बनाएको छ, पुरै गनाएको छ यार। अरे बाप, सब यहाँ चाहिँ नि मान्छेहरू चाहिँ काम गर्ने यहाँ चाहिँ थुप्रैजना फोहोरहरू सङ्कलन गर्ने, राम्रो राम्रो छ भने सदुपयोग गर्ने। ल यो बोरामा राखेको छ सबै, यो चाहिँ नि राम्रो राम्रो चिजहरू हो, यो बजारतिर जान्छ। नराम्रो चिजहरू चाहिँ अब यहीँ कुहेर चाहिँ नि गनाएर बस्ने अब होइन। यहाँ नानीहरू पनि
बिस्तारै।
कता
यसो जान्छ भनेर
यहाँ पछाडि समाउनु पऱ्यो पछाडि।
जान्छ न त
अँ यार,
ब्याग मात्रै लाग्छ।
यहाँ ओह्रालोमा चाहिँ नि अलिकति पछाडिको साथीहरूले समाइरहेछ, भाइ बाबुहरूले। गयो भने त गयो नि यार, कता हो ओइ ओइ भनेको
पछाडि हो पछाडि। ए टन्नै छ मान्छे, एकदम रमाइलो छ। अब त्यही हो।
त्यही त नि,
गाउँ जाने बेला चाहिँ रमाइलो हुन्छ क्या यो बाटो।
रमाइलो हुन्छ नि यार, यसरी रमाई रमाई जानु पाउने है।
साथीभाइहरूसँग छतमा टक्क गफ गरेर जान पाइन्छ।
त्यही त नि,
किन पार्दैछ?
डोजरले यहाँ ढुङ्गाहरू फुटाइरहेको छ,
यो बाटो अब धेरै धेरै छिटो अब सम्पन्न हुन गइरहेको छ।
गइरहेको छ होइन। अब 2 मिनट लाग्छ कोइदिङ घाट पुग्नलाई। अब कोइदिङ घाट पुगेपछि फेरि बाबुहरू फेरि सबै झर्छ नि फेरि यार।
हे हे आ हे ओ रेशम रेशम सानोमा सानो कमलको हाँगा रेशम, सानोमा सानो कमलको हाँगा, कोकिला बस्यो नङ्गले जोडेर रेशम, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, अस्तिको कुरा।
बर्खाको बेलामा यो बाटोमा त धेरै नराम्रो छ नि,
हो नि यार,
बाढी पहिरो त्यस्तै हुने,
त्यस्तै हो नि।
एक्लै हिँड्नलाई गाह्रो छ यो बाटो। मान्छे के भयो भने पनि नजिकमा केही नहुने कि नजिक अब
अन्त
5 मिनटमा पुग्न भने।
कोइदिङबाट आइसक्यो साथीहरू। यहाँ चाहिँ गाडी रोक्दैन, अलि तल गएर रोकिन्छ गाडी। कोइदिङ घाटको दृश्य भनेको यही हो,
कोही दिन घाट
कोइदिङ घाट। अनि त्यहाँ झुलुङ्गे पुल तारेर माथि उकालो चढ्ने अनि कोइदिङ आइपुग्छ। कोइदिङ घाट भनेको यही हो।
माथि, कोही दिन तल घाट।
यहीँ रोक्नु लाग्यो अब।
कोका कोलाले सिटाँडा
हो मजाले यी पाइँटै यतै सिमाउल कोइदिङ घाट। यही झुलुङ्गे पुल तरेर जाने अब कोइदिङ जानेलाई चाहिँ बाइकहरू पनि जान्छन्, जे भए पनि पछि रोडमा भए पनि कुदाउँछ भाइहरूले। ड्याङ के ड्याङ कुति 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 कुति। हाम्रो बस बिसाउने भनेको अब यही हो। अब यहाँ एकछिन बस बिसाउँछ अनि सब केटाहरू झर्छ कोइदिङ जाने साथीहरू बाबुहरू।
आइपुग्यो।
ल आइपुग्यो ल सब कोइदिङ जाने।
ए हामी झर्ने आइपुग्यो नर्को काल त।
आइया ल खाली छ नि अब।
खाली छ नि मकान किन
मावानी मकान ठुलो र ल
तेरो भाइ नआउने है।
यी जम्मै त्यहाँ खाली होला नि है।
युट्युब अङ्कल सर्जङ नि बामदेव थापा
वामदेव थापा
छिनी त महानगरी भिडियो
छिनी छिनी नजमा खाने जम्मै कोही कोही जो बिग्री खाने नि त।
सधैँ बिग्रिसकेर खाने। अब आज यहाँ फेरि पिङ जान्छु बेला होइन काम भेटी त्यसैन अब नेट चढ्यो नि अब यसो डाटै काम चाहिँ के मोबाइलमा वाइफाई नि चढ्या माथा नसक्।
ज्या गाह्रो छ नि।
अब वाइफाई चाहिँ काचर इमानु न खेन इमानु न क्या अब काइ नि सेन छान्ने फुर्सद हो बेला काले
अँ ज्या
लाग्मो रमाइलो यताउति सब काले क्या गइछ नि।
ज्या ज्या।
अब विदेश र उम्रा अब त्यसो होला काम यहाँ
नलङ्गा पुलाल र
अनुला कोही मालिक खाएको अहिले कान
ए कोही माले लाँगा छ के कोही दिन नाको नानी टाज है यता सुकोला हाले।
जे खैरन्छ नागिर खासै थाहा माले दाजुको कि थाहा हाले कि अब नागिर थाहा माले त अब यार खास खैर किनभने अब धेरै जसो विदेश लानु अब आल्टा इल्टा सर हाम्रो माउले कि
ए
केही हुँदैन, बेसी आउने कि
आयो।
साथीहरू हामी कोइदिम घाट काटेर अब सुँडे पनि काटिसक्यो।
सोडे पनि कटिसक्यो।
अब यो चाहिँ नि एकदम पक्की पुल बनाएको छ। यहाँबाट चाहिँ नि सबै नाजुङ, गोमनताल कता कता हो सबै
ए देवघाट एरिया छिरिन्छ यहाँ।
यहाँबाट चाहिँ नि। अनि यहाँ माथि चाहिँ नि हाम्रो बराई मन्दिर भन्ने छ।
मन्दिर
हामीले यहाँ आएर पनि दर्शन गर्न सकिन्छ। हामीले यसलाई चाहिँ हात्ती सोडे भनेर चाहिँ चिनिन्छ अरे यो ठाउँलाई।
पुल छ 105 मिटरको
105 मिटरको चाहिँ पुल रहेछ यहाँ। अब त्यो पुलबाट चाहिँ हामी जाँदैन, हामी चाहिँ यताबाट यो बाटो जान्छौँ। अब पुल बाटो एक दिन जाउँला। अब हामी चाहिँ यता जानु पर्यो आज। यहाँ पनि मन्दिर हो होइन
थियो पहिला, अहिले त सबै अहिले बाटोहरू बनाउँदैछ।
र अब यहाँदेखि चाहिँ अब डाइरेक्ट हामी मास्तीघाट पुग्छ। रोक्ने भनेको ठाउँ चाहिँ अहिले मास्तीघाट हो। अब मास्तीघाटबाट रोकेर अब हामी उकालो बाटो जानुपर्छ। हेरौँ कति मिनटमा पुग्छ यहाँबाट। लगभग लाग्छ होला 15-20 मिनट, 25 मिनट जति मास्तीघाट पुग्नलाई। ल गाडी चाहिँ बल्ल हट्यो अहिले, बल्ल। प्यासेन्जर पनि कम भयो अहिले त, रोड पनि। हाम्रो दिउली खोलाको दोभान पनि आइसकेको छ पारीतिर। हाम्रो खोला भनेकै यो माछा खेल्ने, जाल खेल्ने, माछा मार्न आउने चाहिँ यो दिउली खोला हो। यो दोभानतिर आइसकेको छ।
एकैले भट्टी सिनेमा पहिला
अलि
मासदीको पुल तारेछ साथीहरू। हामी मास्दी घाटको अघि हामी कोइदिङ घाट, सुडे घाट अनि मस्दी घाट आएको थियो भने गाडीमा।
त्यसो मङ्गल ल्याउला नि
अब चाहिँ हामी मस्दी घाटको पुलमा हिँडिरहेको छ। ए यो झुलुङ्गे पुलबाट चाहिँ नि तारेर उकालो जाने अरे।
तर पनि कोइदिम घाटबाट इसो खाइन्छ हो त।
हामी आमडाँडा भन्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ, तर पनि त्यहाँसम्म त मैले भिडियो खिच्न सक्दैन होला साइड। त्यही भएर साइड अब लास्ट लास्ट पुगिसकेको छ, अन्त्य अन्त्य। अब यहाँको अलिकति झुलुङ्गे पुल देखाउँ भनेर।
लाइन त मिसा हो।
मास्ती घाट भनेको यही हो। अलिकति यहाँ 9-10 घर चाहिँ नि घर पनि हामीले देख्न सकिन्छ भने झुलुङ्गे पुलबाट चाहिँ तारिरहेको छ हामी। म अहिलेसम्म चाहिँ नि घामले एकदम तल्काइरहेछ आँखा।
के बेला लाग्छ? कुलाले धेरै के बेला दिन्छ लाङ्गा? नको कहिलेको बिहानैको कुलाले। होल्टानाले। कति लुछ त फेरि? कुना झार्नु कति लुछ? दुबुन्छ म। लाङ्गा लिएछ त। होला खरहरू क्या? ल म है खाना घाट देखेको छ।
तिमीलाई खान त बिहाले छ साँच्ची वाले।
साथीहरू हामी यो झुलुङ्गे पुल पनि तारेर आइसकेको छ। अब चाहिँ नि यता माथितिर यो रोडबाट हिँड्ने, अब उकालो चढ्ने। अब अघि चाहिँ नि गाडीमा आएको थियो भने अब चाहिँ नि हिँडेर जाने टुइँ टुइँ उकालो। यहाँ के के लेखेको छ सबै मेटिसकेको छ।
अक्षर बुझ्न पनि गाह्रो भइसकेको छ के अरे होइन, के के लेखेको छ यो भयो, अब यो देखाउँदैन साथीहरू। अब आजलाई यति नै, अब भिडियो बन्द गर्न चाहन्छु। अब हामी उकालो बाटो जानेछ, त्यो भएर चाहिँ नि म अन्त्य गर्न चाहन्छु साथीहरू। अब आजलाई यहीँसम्म समाप्त गरौँ, अर्को भिडियोमा भेटौँला साथीहरू। हस् त, ओके बाई।